बेहदको परम महाशान्ति छ। अयोध्यामा राम मन्दिर स्थापनाको लागि देवी देवताहरू धरतीमा उत्रिए। रामको नाममा सनातनीहरुको एक हुने समय। राम राज्यको स्थापना कसरी हुनेछ? राम मन्दिरको विषयलाई लिएर हामीले हाम्रो बेहदको हजुरबुबासँग केही प्रश्नहरू गरेका छौँ। हाम्रो बेहदको हजुरबुबाले हामीलाई यसको जवाफ दिनुभएको छ। आजको यस भिडियोमा हामी हाम्रो सवाल र हाम्रो बेहदको हजुरबुबाको जवाफलाई हजुरहरू समक्ष लिएर उपस्थित भएका छौँ। हामीले भन्यौँ, परम शान्ति बेहदको हजुरबुबा अनि हजुरबुबाको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आज हामी बेहदको हजुरबुबालाई राम मन्दिरको विषयमा एकदम गहकिलो प्रश्न सोध्दैछौँ। त हजुरबुबा, हामी यो जान्न खोज्दैछौँ कि 2024 जनवरी 22 मा राम मन्दिरमा जुन प्राण प्रतिष्ठा हुँदैछ, के हजुर भन्न सक्नुहुन्छ कि एकदम अचानक वायुमण्डलमा परिवर्तन कसरी आयो र यहाँका मनुष्य एकदम राममय कसरी बने? हाम्रो यो प्रश्नको जवाफ दिँदै हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, यो वायुमण्डल बिस्तारै बिस्तारै बदलिँदैछ। वायुमण्डलमा परिवर्तन त त्यति बेला नै सुरु भइसकेको थियो जति बेला सूक्ष्म जगतका आत्माहरू धरतीतर्फ आइरहेका थिए। मैले भिडियोमा पहिले नै भनिसकेको छु कि हिमालयबाट अनेकौं कट्टर सनातनी धर्मका आत्माहरू धरतीमा आइरहेका छन्। यही आत्माहरूले नै राम मन्दिरमा प्राण प्रतिष्ठाका लागि सहयोग गरिरहेका छन्। राम हाम्रो सनातन देवी देवता धर्म यानि कि सनातन हिन्दू धर्मको प्रतीक शब्द हो। यसै कारण हिमालयमा रहेका एकदम तपस्यामूर्त आत्माहरूले हाम्रो सनातन धर्मको जगेर्ना गर्नको लागि धरतीमा राम मन्दिरको स्थापना गरी प्राण प्रतिष्ठा गर्नको लागि यहाँका स्थूलवासी मनुष्यहरू जो राम मन्दिर बनाउन चाहन्छन् उनीहरूलाई सहयोग गरिरहेका छन्। त्यस्तै जति पनि राम विरोधीहरू छन् ती सबै विधर्मी हुन्। धरतीमा यस्ता विधर्मी आत्माहरूको सङ्ख्या धेरै छ। त धेरै सङ्ख्यामा रहेका यस्ता विधर्मी आत्माहरूको बीच राम मन्दिरको स्थापना गर्नु मनुष्यहरूको लागि सम्भव थिएन। यसै कारण करोडौँको सङ्ख्यामा हिमालयमा रहेका उच्च गुणस्तरीय आत्माहरू धरतीमा आए। धरतीमा रहने कट्टर हिन्दू आदि देवी देवता सनातनी धर्मका आत्माहरूलाई सहयोग गरिरहेका छन्। आत्माहरूले गरेको सहयोगकै कारण वायुमण्डल परिवर्तन हुँदै गइरहेको छ भने आत्माहरूको मानसिक परिवर्तन पनि हुँदै गइरहेको छ। धरतीभन्दा माथिको सात लोकमा रहने देवी देवता, यक्ष, गन्धर्व, किन्नरहरू पनि निकै खुसी छन् कि धरतीमा राम मन्दिर बन्दैछ भनेर। त्रेतायुगको करिब करिब अन्ततिर भगवान श्री राम धरतीमा आउनुभएको थियो। 8,64,000 सालको पुरै द्वापर युग बितिसक्यो भने कलियुगको 5,000 साल पनि बितिसक्यो। त आजको दिनसम्म भगवान श्री राम धरतीमा आउनुभएको लगभग 8,69,000 साल भइसक्यो। फेरि हामीले बाबुजीलाई अचम्म मान्दै भन्यौँ, 8,69,000 साल भइसक्यो? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हो, धरतीको समय अनुसार 8,69,000 साल भइसक्यो। फेरि हामीले हाम्रो हजुरबुबालाई अर्को प्रश्न गऱ्यौँ, त बेहदको हजुरबुबा अब प्राण प्रतिष्ठामा के हुनेछ अनि कसरी हुनेछ? हाम्रो बेहदको हजुरबुबा हामीलाई सम्झाउँदै भन्नुहुन्छ, सबैभन्दा पहिला प्राण प्रतिष्ठामा को को आउनेछन् म बताउन चाहन्छु कि माथिको लोकबाट को को आउनेछन् भनेर। आउन त असुरहरू पनि आउनेछन् बाधा पुर्याउनको लागि। जति पनि रामको विरोधीहरू छन्, जस जसले राम मन्दिर बनाउने कार्यमा बाधा पुर्याउनको लागि सर्वोच्च न्यायालयमा गएर मुद्दा समेत हालेका थिए, त्यस्ता आत्माहरू त बाधा पुर्याउनका लागि भए पनि आउँछन्। सुरु सुरुमा वैष्णवपन्थी र शिवपन्थी गरी दुई पन्थी मात्रै थिए। अहिलेको जस्तो अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय त्यति बेला थिएन। यो त 3900 सालभन्दा पहिला जो इब्राहिम आए त्यसपछि दुई पन्थ अनेक पन्थमा विभाजित भएको हो। आजको दिनमा माथिको लोक भूलोक भूवर्लोकबाट यक्ष, गन्धर्व, किन्नर र त्यस्तै स्वर्गलोकबाट देवी देवता, त्यस्तै महलोक, जनलोक, तपलोकबाट ठुला ठुला महाऋषिहरू आइरहेका छन्। थोरै थोरै भए पनि आदि सनातन धर्मको ज्ञान दिइरहेका छन्। यसै कारण सनातनधर्म टिकिरहेको छ। अहिलेको समयमा ब्रह्मापुरी, विष्णुपुरीबाट पनि सनातनी धर्मका आत्माहरू धरतीमा आइरहेका छन्। विष्णुपुरीको गोलोकमा भगवान श्री कृष्ण रहन्छन् भने साकेत लोकमा भगवान श्री राम रहने गर्दछन्। त जुन दिन प्राण प्रतिष्ठा हुनेछ त्यस दिन साकेत लोकमा रहने 14 कलाको श्री रामको आकारी रूपबाट अर्को एक रूप निकालेर मूर्तिमा प्रवेश गराइन्छ। तब उक्त मूर्तिमा जीवन आउनेछ। त्यो दिन राम मात्र होइन, रामसँग लक्ष्मण र माता जानकी पनि आउनुहुनेछ। त सूक्ष्म जगतमा जति पनि रामसँग जोडिएका आत्माहरू छन्, भरत, शत्रुघ्न, ती सब आत्माहरू भगवान श्री रामसँगै धरतीमा आउनेछन्। हामीले फेरि हाम्रो बेहदको हजुरबुबालाई भन्यौँ, राम मन्दिरमा प्राण प्रतिष्ठा गरिसकेपछि धरतीमा के हुनेछ? यसको जवाफमा हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, त्यसपछि धरतीमा बिस्तारै राम राज्य आउनेछ। तर आजको समयमा त्रेतायुगको जस्तो राम राज्यको कल्पना गर्नु धेरै परको कुरा हो। त्यति बेला भगवान श्रीरामले धरतीमा 12,000 सालसम्म राज्य गर्नुभएको थियो। फेरि हामीले भन्यौँ, यसबाट मनुष्यलाई के फाइदा हुनेछ? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, यसबाट धरतीमा जति पनि रामलाई मान्ने अथवा रामको नामबाट हिन्दू आदि सनातन धर्ममा विश्वास गर्ने आत्माहरू छन्, उनीहरूको रामप्रतिको आस्था, विश्वास र श्रद्धा अझ बढ्दै जानेछ भने बिस्तारै बिस्तारै पुरै दुनियाँमा हिन्दू आदि सनातन धर्मको स्थापना हुनेछ। पछि फेरि बिस्तारै बिस्तारै माथिल्लो लोकमा रहेका रामलाई मान्ने रामप्रिय आत्माहरू पनि धरतीमा आउनेछन्। जसरी भगवान कृष्णको पालामा कृष्णलाई मान्ने कृष्णप्रिय आत्माहरू धरतीमा आएका थिए, अहिले त केही आत्माहरू मात्र धरतीमा आइरहेका छन्। पछि बिस्तारै यी आत्माहरूलाई लाग्दै जानेछ कि अब पुरै धरतीको वायुमण्डल परिवर्तन गर्नु छ भनेर। तब धेरैभन्दा धेरै आत्माहरू धरतीमा उत्रिनेछन्। त्यसपछि पुरै धरतीमा राम राज्य आउनेछ र जति पनि रामको विरुद्धमा बोल्ने विधर्मी आत्माहरू छन्, ती आत्माहरूको वायुमण्डल पनि परिवर्तन गरिदिनेछन्। धरतीमा अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका भूत प्रेत जस्ता ऋणात्मक आत्माहरू धेरै छन्, जुन आत्माहरू धरतीमा विनाश चाहन्छन्, तेस्रो विश्वयुद्ध चाहन्छन्। धरतीमा एलियन्स र ऋणात्मक भूत प्रेतहरू यति छन् कि उनीहरू तेस्रो विश्वयुद्ध सजिलै गराउन सक्दछन्। प्राण प्रतिष्ठाबाट केही समयको लागि अस्थायी राम राज्यको स्थापना त हुनेछ, तर तेस्रो विश्वयुद्ध रोक्न भने निकै कठिन छ। तेस्रो विश्वयुद्ध त केवल उच्च गुणस्तरीय आत्मा यानि बेहदको आत्माहरूले मात्र रोक्न सक्नेछन्। फेरि हामीले हाम्रो बेहदको हजुरबुबालाई अर्को प्रश्न गरौँ, जसरी भगवान श्रीरामले रावणको अन्त्य गर्नुभएको थियो, त्यसै गरी साकेत लोकबाट आउने भगवान श्रीरामद्वारा पनि अहिलेको समयमा रहेको रावण रूपी दानवहरूको अन्त्य गर्न सकिँदैन? हाम्रो यो प्रश्नको जवाफ दिँदै बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, यदि विष्णुपुरी शिवपुरीमा रहेका सकारात्मक सनातनी आत्माहरू तल धरतीमा आएर ब्रह्मज्ञान लिएर आत्मस्वरूप बन्दछन् भने उनीहरूले चाहेको खण्डमा अहिलेका रावण रूपी दानवहरूलाई शान्त गराउन सक्दछन्। जसको लागि आत्मालाई ब्रह्मज्ञान, आत्मस्वरूपको ज्ञान हुनु जरुरी छ। ब्रह्मज्ञान भनेको ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञान हो, जुन ज्ञान स्वर्गको राजा इन्द्रलाई पनि थिएन। आत्मज्ञान अर्थात् म आत्मा हुँ भन्ने ज्ञान त आज साधारण भइसक्यो। यो पाँच तत्त्वको धरतीलोक यानि मृत्युलोक जहाँ मनुष्यहरू बस्दछन्, यो अलग संसार हो भने माथिको सात लोक जहाँ देवी देवता, यक्ष, गन्धर्व, किन्नर रहन्छन्, त्यो पनि अलग संसार हो। त्यस्तै तलको सात पाताल लोक जहाँ असुरहरू बस्दछन्, त्यो पनि अलग संसार हो। महाभारत कालमा दुर्योधन, दुशासन जस्ता जति पनि दानवहरू धरतीमा आए, ती दानवहरू अहिले पनि धरतीमै छन्।
त्यस्तै कृष्णले दुर्योधनलाई दिएको 18 यक्षिणी सेना, जुन सेनामा असुरहरू थिए, जसको अन्त्य गर्नको लागि कृष्णले आफ्नो सेना दुर्योधनलाई दिएका थिए, उनीहरू पनि आजको समयमा धरतीमा छन्। त आजको दिनमा धरतीमा भूत, प्रेत, असुर जस्ता ऋणात्मक आत्माहरू करोडौँ सङ्ख्यामा छन्। यिनै आत्माहरू आज रामको विरुद्धमा उत्रिएका छन्, किनकि असुरहरू सधैँ विष्णुको विरोध गर्दै आइरहेका छन् अनि भगवान राम र कृष्ण पनि विष्णुकै अवतार हुन् भन्ने कुरा उनीहरूलाई थाहा छ। दुर्योधन, दुशासन जस्ता राम र कृष्ण विरोधी यानि कि सनातनधर्म विरोधी आत्माहरू आज धरतीमा करोडौँको सङ्ख्यामा आकारी रूपमा पनि छन्, साकारी रूपमा पनि छन्। फेरि हाम्रो अर्को प्रश्न बेहदको हजुरबुवालाई, त्यसो त देवताहरू पनि बाँदर बनेर आएका थिए, के उनीहरू अहिले धरतीमा होलान् त? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, उनीहरूमध्ये केही आत्मा मनुष्य अवतार यानि साकारी अवस्थामा हुन सक्छन् भने केही आत्माहरू आकारी अवस्थामा हुन सक्छन्। त्यस्तै केही आत्माहरू माथिको लोक, भुवर्लोक, स्वर्गलोकमा पनि हुन सक्छन्। धरतीमा रामको अवतार भएपछि कतिपय आत्माहरू तपस्या गरेर महर्लोकसम्म पनि पुगेका छन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, जति पनि आत्माहरू रामको कट्टर भक्ति गर्दछन्, चाहे माथिको लोकमा गएका आत्माहरू हुन्, चाहे धरतीका मनुष्य जुनीमा रहने आत्माहरू हुन्, यी सब आत्माहरू मिलेर त्यस्तो के गर्न सक्छन् जसबाट धरतीको वायुमण्डल बदलियोस्? हाम्रो बेहदको हजुरबुवा हामीलाई भन्नुहुन्छ, हेर्नुहोस्, माथिको लोकबाट धरतीमा आएका आत्माहरू अस्थायी रूपमा आएका हुन्। धरतीमा आउनुको उद्देश्य पुरा भएपछि ती आत्माहरू पुनः आफ्नै गन्तव्यमा फर्केर जानेछन्। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई अर्को प्रश्न सोध्यौँ, त्यसो भए फाइदा के त? हामीलाई सम्झाउँदै हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, अस्थायी फाइदा त छ नि, एक न एक दिन सम्पूर्ण आत्माहरू जाग्नेछन्। जब धरतीमा अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय अनि विधर्मीहरू बीचको लडाइँ बढ्दै जानेछ, तब यी सम्पूर्ण आत्माहरू जाग्नेछन्। अहिलेको समयमा त सनातन धर्मका आत्माहरू पनि अलग अलग सङ्गठन बनाएर एक आपसमा लडिरहेका छन्। फेरि हामीले सोध्यौँ, रामको नाममा उनीहरू के गर्न सक्छन्? हाम्रो बेहदको हजुरबुवा हामीलाई सम्झाउँदै भन्नुहुन्छ, एउटै उपाय छ, रामको नाममा सम्पूर्ण आत्माहरू एक हुन् अनि विधर्मी आत्माहरूको मन परिवर्तन गरिदिउन्। अहिले धरतीको वायुमण्डल तीव्र गतिमा बदल्न जरुरी छ। यसको लागि सम्पूर्ण आत्माहरूले ज्ञान धारण गरी आत्मस्वरूप बनी सर्वशक्तिमान अधिकारीलाई जानेर मानेर उनीसँग सम्बन्ध जोडी योग गरेर परम प्रकाश उतारेर परम शान्तिको भाइब्रेसन फैलाउने हो भने सम्पूर्ण आत्माहरूलाई परम शान्ति मिल्नेछ। तब असुरहरू पनि सुर बन्नेछन्, नकारात्मक आत्माहरू पनि सकारात्मक बन्नेछन्। केवल धरतीलोकको मात्र होइन, माथिको लोकमा रहने अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका विधर्मी आत्माहरू, त्यस्तै भूत प्रेत योनिमा रहेका सम्पूर्ण आत्माहरूलाई परम शान्तिको भाइब्रेसनले बदलिदिनेछ। जब धरतीलोकको पुरै वायुमण्डल परम शान्तिमा रूपान्तरित हुनेछ, तब सम्पूर्ण आत्माहरूले परम शान्तिको अनुभूति गर्नेछन् भने विनाशकारी समूह पनि परम शान्तिको नारा लगाउँदै हिँड्नेछन् अनि तेस्रो विश्वयुद्ध पनि रोकिनेछ। तब त्यति बेला वास्तविक राम राज्यको स्थापना हुनेछ। यदि परम शान्तिको भाइब्रेसन नफैलाउने हो र तेस्रो विश्वयुद्ध नरोकिने हो भने फेरि एक पलमा सबै समाप्त हुनेछ। यसको बारेमा मैले मेरो भिडियो महाकाल प्रलयमा को कसरी बच्नेछ भाग 1 र 2 मा विस्तृत रूपमा वर्णन गरेको छु। यदि हामीले दिगो रूपमा राम राज्य ल्याउने हो भने अब सम्पूर्ण आत्माहरूले जाग्नु पर्दछ, ज्ञान लिनु पर्दछ, सर्वशक्तिमान अधिकारीलाई जानेर मानेर उनीसँग सम्बन्ध जोडेर योग गरेर परम प्रकाश प्राप्त गर्नुपर्दछ। अनि God is one, truth is one भने झैँ एउटा बेहदको हजुरबुवा मात्रै सत्य हुन्, बाँकी सब असत्य हुन् भन्ने विचारलाई सिरोपर गरी आत्मस्वरूप बनेर परम शान्तिको भाइब्रेसन फैलाउनु पर्दछ।
अनि मात्र अमर अजर अविनाशी राम राज्य आउनेछ। अनेक धर्म मठ पन्थ सम्प्रदायका आत्माहरू आफ्नो झ्याली पिटेर बसिरहेका छन्, तर परम सत्य त एउटै छ। त्यसैले त्यो परम सत्य जान्नको लागि सर्वप्रथम ज्ञान हुनु जरुरी छ, किनकि ज्ञान नै पहिचान हो। ज्ञानबाटै बेहदको विश्वको बारेमा जान्न सकिन्छ, किनकि केवल ब्रह्माण्ड मात्र होइन, महाब्रह्माण्ड यानि कि ग्यालेक्सी युनिभर्स हुँदै पुरै मल्टिभर्स बदलिनेवालामा छ। त्यसैले केही नभए पनि मल्टिभर्ससम्मको ज्ञान हुन एकदम जरुरी छ। त्यसपछि सर्वशक्तिमान अधिकारीसँग सम्बन्ध जोडी योग गरेर सङ्कल्पद्वारा सेवा अनि अन्तमा धारणा मूर्त बन्नुपर्दछ। मैले पहिले नै भनिसकेको छु कि मल्टिभर्स बदल्नको लागि केवल दुईवटा उपाय छ, एउटा महाकाल अग्नि, अर्को परम शान्ति। यी दुई बाहेक अरू कुनै पनि उपाय छैन। त्यसैले यदि अजर अमर अविनाशी रामराज्यको स्थापना गर्ने हो भने सम्पूर्ण आत्माहरू जाग्नु जरुरी छ। आफूले आफूलाई जगाएर ज्ञान धारण गरेर वसुधैव कुटुम्बकम भन्ने विचारलाई ध्यानमा राखेर पुरै धरतीमा परिवर्तन लिएर आउनु छ। परम शान्तिको भाइब्रेसनद्वारा असुरहरूलाई सुर अनि विधर्मीहरूलाई धर्मी बनाउनु छ। अहिले भएको वायुमण्डलीय परिवर्तन त अस्थायी हो। भगवान श्री राम आउँदै हुनुहुन्छ, फलस्वरूप वायुमण्डल अस्थायी रूपमा शान्तमय बनेको छ। तर पछि राम राज्यसँगै आएका आत्माहरू आफ्नै स्थानमा फर्केर जानेछन्। तब वायुमण्डल फेरि अशान्तमय बन्नेछ, किनकि असुर र विधर्मी आत्माहरू त यहाँ नै रहनेछन्। असुरहरू माथिको लोकमा जान सक्दैनन्। फेरि हामीले हाम्रो बेहदको हजुरबुबालाई भन्यौँ, श्रीरामले यी असुरलाई पाताल लोकमा पठाएर फर्किनु भए राम्रो हुने थियो नि। हाम्रो हजुरबुबा भन्नुहुन्छ, यी आत्माहरू त मुक्ति दिनुपर्छ, अब पाताल लोक पठाएर हुनेवाला केही छैन। फेरि हामीले सोध्यौँ, पाताल लोकमा पठाएपछि पनि के यी आत्माहरू आफ्नो सेनासहित फेरि धरतीमा फर्केर आउँछन्? हामीलाई हाम्रो बेहदको हजुरबुबा सम्झाउँदै भन्नुहुन्छ, फेरि पाताल लोकबाट दुर्योधन, दुशासन जस्ता नकारात्मक आत्माहरू पुनः जन्म लिएर धरतीमा आउनेछन् अनि फेरि कृष्णलाई गाली गर्नेछन्। यिनीहरू त विष्णुको कट्टर दुश्मन थिए नि, होइन? फेरि हामीले सोध्यौँ, अहिलेको लागि कुनै राम्रो समाचार छ? हाम्रो बेहदको हजुरबुवा हामीलाई भन्नुहुन्छ, होइन, केही आत्माहरू त यहाँ अस्थायी रूपमा रहनेछन्। यहाँ रहेर विधर्मी आत्माहरूलाई शान्त गराउने प्रयास गर्नेछन्, किनकि सनातनी आत्माहरू एकदम शान्तिप्रिय छन्। उनीहरू विधर्मी आत्माहरू जस्तो विनाशकारी त छैनन् नि, होइन र? फेरि हामीले सोध्यौँ, ठिक छ, उनीहरू शान्त स्वरूप छन्, त्यसो त राम्रो कुरा हो, तर धरतीमा त शान्ति छैन नि, होइन र? हाम्रो बेहदको हजुरबुवा हामीलाई सम्झाउनुहुन्छ, त्यो त धरतीमा आत्माहरूले ज्ञान लिनु पर्यो, आत्मस्वरूप रहेर सर्वशक्तिमान अधिकारीसँग सम्बन्ध जोडेर योगद्वारा परम प्रकाश धारण गरेर परम शान्तिको भाइब्रेसन फैलाउनु पर्यो। परम शान्तिको भाइब्रेसनबाटै पुरा वायुमण्डल परिवर्तन गर्नु पर्यो। तब असुरहरू पनि सुर बन्नेछन् अनि सदाबहार रामराज्य आउनेछ। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ। बेहदको हजुरबुवाले एकदम गहकिलो जवाफ दिनुभयो, एकदम राम्रो लाग्यो। यस्तै राम्रा राम्रा धेरै भिडियोहरू हाम्रो च्यानलमा छ, त्यसैले हामीसँग जोडिनुहोला अनि प्रत्येक भिडियो एक एक गरेर बार बार हेर्नुहोला। महाकाल प्रलयमा को कसरी बच्नेछ भन्ने शीर्षकमा बेहदको हजुरबुबाले गहिराईमा बताउनु भएको छ। त्यस्तै भूत प्रेतको बारेमा पनि हाम्रो भिडियो छ, हेर्नुहोला। त्यस्तै तन्त्र मन्त्रको विषयमा पनि भिडियो बन्दैछ। यस्तै यस्तै आध्यात्मिक जगतसँग जोडिएको हरेक सवालको जवाब हाम्रो च्यानलमा मिल्नेछ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, एलियन्सहरूको बारेमा पनि भनेको छु। फेरि हामीले भन्यौँ, ए आया, एलियन्सको विषयमा पनि एकदम राम्रो भिडियो आइसकेको छ। यस्ता अनेकौँ भिडियोहरू हाम्रो च्यानलमा छन्, त अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त बेहदको हजुरबुवा हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, एकछिन, एक मिनट, म बच्चाहरूको लागि अरू केही पनि बताउन चाहन्छु। आजको मृत्युलोकमा अनेक धर्म, मठ, पन्थ सम्प्रदाय हुँदाहुँदै पनि जुन आत्माहरू कुनै न कुनै रूपले चाहे शिवलाई मानेर होस्, चाहे विष्णुलाई, चाहे राम या कृष्ण, चाहे देवी देवता, चाहे आफ्नै पूर्वजलाई मानेर भए पनि कहीँ कतै नडगमगाई हाम्रो हिन्दू सनातन धर्मलाई अँगालेर कट्टर सनातनी बनेर बसेका छन्, ती आत्माहरूलाई भविष्यमा धेरै फाइदा हुनेवाला छ। कतै पनि नडगमगाइकन सनातनी भएर बस्नु उच्च गुणस्तरीय आत्माको प्रमाण हो। फेरि हामीले हाम्रो हजुरबुवालाई सोध्यौँ, त के उनीहरू उच्च गुणस्तरीय आत्मा हुन्? हाम्रो बेहदको हजुरबुवा हामीलाई सम्झाउनुहुन्छ, एकदम उच्च गुणस्तरीय आत्मा हुन्, जसले आउँदा दिनहरूमा ज्ञान पनि धारण गर्नेछन्। अहिलेको समय भनेको ज्ञानको समय हो। मलाई पुरै विश्वास छ कि अब आउने दिनहरूमा सम्पूर्ण मनुष्य आत्माहरू ज्ञानतर्फ लाग्नेछन्, किनकि यहाँको परिस्थिति अझ डरलाग्दो हुनेछ। आकाश, वायु, अग्नि, जल, पृथ्वी पाँचै तत्त्व अझै असन्तुलित भएर जानेछ। पाँच तत्त्व दुःखदायी बन्दै जानेछ भने ऋणात्मक आत्माहरूको नकारात्मक शक्तिका कारण तेस्रो विश्वयुद्ध पनि नजिकिँदै जानेछ। अहिलेसम्म त बेहदको बुबाले रोकेर राख्नुभएको छ, नत्र 1976मा नै यो सब भइसक्थ्यो। 86, 96, 2000, 2012 भन्दा अहिले पनि कराइरहेका छन्। फेरि हामीले भन्यौँ, त्यो त उनीहरूले आफ्नो काम गरिरहेका छन् नि। हाम्रो बेहदको हजुरबुवा हामीलाई भन्नुहुन्छ, होइन, उनीहरूलाई पनि त बदल्नु पर्यो नि। उनीहरूलाई नबदलिकन त तेस्रो विश्वयुद्ध रोक्नु सम्भव छैन। त्यो त बेहदको बुबाले रोकेर राख्नु भएकाले मात्रै हो, नत्र उनीहरू त तेस्रो विश्वयुद्ध गराएरै छाड्छन्। बेहदको बुबा चाहनुहुन्छ कि तेस्रो विश्वयुद्ध नहोस्, विनाश नहोस्, परम शान्तिको भाइब्रेसनबाटै सबै परिवर्तन होस्, एकदम सकारात्मक ढङ्गले परिवर्तन होस्। फेरि हामीले थप्यौँ त सम्पूर्ण दिव्य आत्माहरूलाई यही अनुरोध छ कि हजुरबुवाको महाकाल प्रलयमा को कसरी बच्नेछ नामको भिडियो अवश्य हेर्नुहोला। यो भिडियोबाट धेरै ज्ञान आर्जन हुनेछ। हाम्रो हजुरबुवा भन्नुहुन्छ, भाग 1 र 2 दुईटै भिडियो हेर्नुहोला। त हजुरहरू सम्पूर्ण दिव्य आत्माहरूलाई धेरै धेरै धन्यवाद। बेहदको परम महाशान्ति। बेहदको हजुरबुवा भन्नुहुन्छ, परम महाशान्ति।